म किन आलुको टुक्रा जस्तो बनाइदिनु?
अरूको चाहिँ नाइटोमा सुई हान्छ अरे, आकाशको चाहिँ चाकमा। हाम्रो डाइनिङ टेबल चाहिँ ल्याउन पाएको छैन कि, त्यही भएर फेरि कसरी भात खाएका भन्नुहुन्छ होला।
मैले
ऐ।
Guys, welcome back to our channel. म म्याग्नी, सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो घरमा मासु छ। यहाँ अदला चाहिँ केलाउँदैछ, अनि मम्मी उहाँ, अर्कोले उहाँ बसेर रुगिरहेछ। मासु चाहिँ यहाँ छ। ए के देखेछ यहाँ छ। ए सुँगुर गयो, तर खसीको खानु नपाएर कोही कोही उहाँ परेर बसिरह्यो होला।
ला, म चाहिँ कतिखेर माफ गरेँ, खानु न पर्छ जस्तो।
हामी त सुँगुरको मात्रै हो।
ऊ चाहिँ हो मासु आइने गर्ने, मलाई त्यो वास्तै लाग्दैन।
कहिलेदेखि?
जहिले।
कहिलेदेखि नपाइन्जेलसम्म? नपाइन्जेलसम्म तर
कस्तो थाहा पाएको?
पाइसकेपछि त ऊ पनि हन्तकाली हो नि, फेरि उसलाई मनपर्ने मासु पाएपछि त फेरि।
हो छ नि।
हुन त खालिको।
अदुवा लसुन केलाउँदैछु मैले।
अब मासु काट्नु पर्ने छ मैले ट्यारेर।
मासु काटेको कि रेटेको?
छाला दह्रो छ यो।
कति लामो लामो छ नि त मासु चाहिँ।
त्यत्रो उठेको छ जितेले चाहिँ के गरेको होला?
के?
यत्रो दिनु हुँदैन भन्नु पनि नभएको। आज योसँग त फेरि 2000 भइगयो।
2000को मासु खाइसक्यो केटाकेटीहरूले।
फेरि 2000 मात्रै।
अँ।
6-7 हजार खाइसक्यो नि।
अँ।
यो साउनभरिमा त 6-7 हजारै पुग्ने।
साउन बार्नु छोडेको त्यही भएर।
सधैँ त साउन बार्थ्यो, यसपालि त
अँ, अरू बेला बार्थ्यो, यसपालि त साउन बारेको बारै भयो।
साउनै बारेन।
यसपालि हुँदैन पनि थियो नि त।
अँ, हुँदैन र त।
अँ, पाक्दैछ।
बुवा खसेको छ अनि कहाँ हुन्छ त?
अँ।
मासु चाहिँ बार्नु न, मासु चाहिँ जति पनि खानु हुँदो रहेछ।
नकाटेको हौ।
काट्नु त आएन तिमीलाई।
छाला।
म हेर न, पुरा छुट्याउनु खोजेको गर्दै गर्दै। हाम्रो त करेली पाकेको छ। हाम्रो करेली।
हाम्रो करेलीमा आगो चाहिँ छैन।
करेलीमा आगो छैन, आगो लगाइदिनु पर्यो त्यसो भए। हाम्रो करेलीमा नि आगो लाग्यो। चिपुरीको यता बन्दैछ। नआउँदो रहेछ है, तर नआउँदो रहेछ तिमीलाई।
के?
त्यो मासु काट्न क्या।
अनि कसै हो त? बल्ल बल्ल यतिको सिक्दैछु।
बिचरा।
खान्छौ?
तिमी खाऊ न।
खाँदा हुन्छ है, खानु मन लाग्ने है।
मलाई खानु मन लाग्दैन नि त।
साग मात्रै खान्छ।
होइन, खानु मन लाग्ने भए त म खाइदिन्छु, मलाई त्यस्तो नै लाग्दैन।
साग मात्रै खान्छ। हामीभन्दा धेरै खाइदिन्छ फेरि साग चाहिँ।
साग खाएपछि खाना भइगयो त नि। त्यही त नि, होइन? खाना के हुन्छ खानु मन चाहिँ।
कति सिकाउनु खोजेँ अह, कति सिकाउनु खोजेँ अह।
सिकेन।
सिकेन।
पिस नै मन पर्दैन क्या खासै।
पिस पो हेर्दा।
आइया।
पिस हेरेर हुन्छ, म किन आलुको टुक्रा जस्तो बनाइदिनु?
आलुको टुक्रा जस्तो बनाएर खाइदिनु। आइया।
भात बसाउँछु, दाल हेर्छु पहिला।
गरौँ।
पाक्यो होला नि दाल त।
दाल त।
यो दाल त फेरि नपाक्ने खालके छ क्या।
कुन हो?
त्यो कालो दाल हो।
ए, कालो दाल हो।
दादाले लिएर आउनुभएको कालो दाल होला यो।
हाम्रो पनि मिसाएको छ नि।
ए हो।
हामीले ल्याएको।
अस्ति तिमीले हालेको होइन?
अँ सब्जी चलाउनु पर्यो। गाइस मेरो बुढाको मासुको रेसिपी देखाउनु लागेको थियो कि अघि बसाइहालेछ उसले।
है के जिरा र मेथी त हाल्नु नि सुरुमा।
मासुको सुरुमा जिरा र मेथी पाक्दैछ है, दामी देखिरहेछ। मैले चाहिँ प्याज काटिदिएँ, अदुवा लसुन रेडी गरिदिएँ।
ए लठुवा लठुवा मासुको गन्ध पाइस।
हेर न यो दाजु
अहिले खानुपर्छ ल, अहिले खानुपर्छ। बस बोसो तेरो आज ल, बोसो र छाला तेरो आज।
सुँगुरको
भित्र चाहिँ नआएछ है, तर भित्र चाहिँ नआएछ है,
भित्र चाहिँ नआऊ, भित्र नआऊ प्लिज प्लिज।
भित्र चाहिँ नआएछ है।
यसले भुत्ला उडाउँछ क्या गाइस, त्यही भएर भित्र चाहिँ नटलाउड होइन, नटलाउड। आउँदैछ फेरि, किन बोलाएको त अनिखेर?
मैले थोरै बोलाएको।
उता बस भन न,
लट्टु बाहिर बाहिर, लट्टु मेरो भाइ बाहिर बाहिर, my dear boy. यस यहाँ यहाँ यस। नचुइकी चुइकिन्छस्, बस, Sit down,
बस भन त, बुझ्छ कि नै? कत्रो कराएको तर्सिनै गरी।
बस बस। है सिकारी कुकुर पो त यताको, बादर मार्दै खान्छ अरे,
बसो बसो बसो। ओ ह्यान्डसम बोय।
बादर मार्दै खान्छ अरे।
अँ
लट्ठु आऊ, बोसो निस्किँदैछ।
बोसो निस्केको, मुखबाट पानी निस्किसक्यो होला होइन?
छैन उसिन्दाखेरि यो सुरुमा त यो फ्राई गर्दा स्टेजमा आउँदाखेरि त गनाउँछ मलाई।
गनाउँछ, मन पर्दैन। म चाहिँ भोक लाग्यो गाइज। अब म चाहिँ करेलीसँग परेली हल्लाउँदै खाना खाने नि। अरूको चाहिँ नाइटोमा सुई हान्छ अरे, आकाशको चाहिँ चाकमा हान्नु। यसले टोक्यो भने नाइटोमा हान्छ अरे नि त होइन है आकाश?
कसले कसले भन्नु?
कुकुर बिरालो जसले गर्नु गरेको नाइटोमा त हो।
अँ नाइटोको वरिपरि हाल्छ अरे।
मेरो त नाइटोको डुबै यत्रो, नाइटोको डुबै यत्रो रहेछ।
उसको नाइटोको डुलो यत्रो नि त, नाभि धेर काटिएको। यो चम्किली होइन न, यहाँ चम्किली।
कुन चाहिँ डक्टरहरू पनि नजान्दो रहेछ।
विराटनगर कि कहाँ पो जन्मेको तपाईँ?
विराटनगर
ए
विराटनगर नर्सिङ होम।
Nursing home.
Gita कार्कीले निकालेको, गीता कार्की।
गीता कार्कीले निकालेको अरे तिमीलाई।
निकालेको निकालेको त तपाईँले होइन र मलाई।
मैले मेरो तपाईँले निकालेको र गीता कार्कीको मात्रै।
एपिक।
लास्ट पक्का तेरोमा
के हो तेह्रमै भनेको?
साथी।
साथी? आकाशको साथी।
बिस्तारै गर्न अनि तरेमा।
पोल्यो
तरेमे।
तरमै भनेको चाहिँ फेरि त्यही साथी नै।
हो एउटै हो।
ए गाइस, को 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 लिम्बू हुनुहुन्छ कमेन्ट गर्नु है।
ही क्या जबी तिमी पनि ही जस्तो कुरा नगर न।
भात पकाएको बेला जे पाइ त्यही बोल्छ यो टिपुरी ग्याङ।
ल भात खाएको के हो यो?
होइन, चामल खाएको।
के हो यो?
म
के हो यो? गडेला जस्तो, गडेला जस्तो के हो यो?
चामल खाएको अरे।
करेला होला भाइ, उसको मासु छ कि सानले खाइहाल्यो कि न त फुल्लिएर बसिरहेको हुन्थ्यो यतिखेर।
ए करेला भन्छ त्यसलाई। मेरो लागि फाल्टै भएको थियो नि त होइन र?
चना बनाइदिन्थेँ।
मम्मीले अलरेडी
मै पारेछ।
ठिक्क खानु, ठिक्क खानु।
क्यामेरा लगायो कि अनुहार लुकाइहाल्छ।
यो मुखभरि उति लगाएको जस्तो नि त।
क्यामेरा लगायो कि अनुहार लुकाइ यस्तो गरेर
म लगाएको छु म।
म मेरो चाहिँ म कहाँ पर्यो?
खै थाहा छैन गाइस।
कालो बट्टामा थियो हौ सानो।
ए एउटा यहाँ रेडी छ, ओइ अर्को यहाँ छ, यहाँ यसको गन्ध पाएर सब यहाँ छ यो मुलाहरू। मिठो भयो
ठिक्क खानु।
के भन्नु, दालमा भातमा ठिक्क हुन्छ नि।
चर्को भएन त।
त्यत्तिकै पिउँदा चाहिँ चर्कै होला।
कस्तो यो त हेर्दै बोर छ त हौ।
मिठो छ। हाम्रो डाइनिङ टेबल चाहिँ ल्याउन पाएको छैन कि, त्यही भएर फेरि कसरी भात खाएका भन्नुहुन्छ होला होइन।
का अँ ऊ अनि काखमा राखेर खाएको डाइनिङ टेबल।
अब डाइनिङ टेबल चाहिँ अटेन क्या अस्ति, अब नेक्स्ट टाइम।
लिएर आउँछु म नि।
ल त खाउला।
कस्तो भयो?
राम्रो।
मासु खानु पाउँदैन। कोक पनि छ यहाँ सर्जीको साइडमा।
कसले पकाएको?
खोइ कसले, म त चिन्दिनँ। हो।
जे पनि मिठो हुन्छ पकाएपछि।
आम्मामा, सानो हेर न, दामी देखेछ।
सानो होइन, स्टेटमेन्ट हो।
ओ वाउ, यिनीहरू स्टेटमेन्टहरू हेर न फेरि त्यहाँ पर्खेर बसिरहेछन्।
उइ
हमको कब मिलेगा कब भन्दैछन् होला।
दुइटा हालिदियो त बाउले काँक्रा, अनि एउटा हाल्न गर्ने गयो भने गाडेर।
कसको बुढा? को बुढा?
बुढाको खुट्टाको पारी खा।
क्या? कसको बुढा? कसको बुढा? यसको।
खै कुन चाहिँ थाङ्ने आमेको कुरो?
ए, कुकुरलाई दिनु लाग्यो?
अँ
यसमै मोल्नु नि, यसमा
अघि भन्दैन, अब अहिले हेर्छु।
हाल न अनि।
हाल्दा भइहाल्छ।
यहाँ पनि मासु रहेछ क्या। बुबु
जे म लाउने लाले।
आया, अब लागेको म चाहिँ अब
ए कुकरै सक्यो त अनि।
त्यत्रो भात हालिदिएको।
अँ
डेक्ची ड्राइभर बन्नु।
ए ल, भरेलाई पनि खुवाउनु पर्दैन।
जतिखेर यिनीहरूलाई त उही
कतिवटा छ बाहिर चाहिँ?
चारवटा अरे,
आम्बो
हात धोएर आउनु पऱ्यो।
योसँग चारवटा।
चारवटा। त्यो कुकुरलाई दिइसक्यो अनि मासु ल एकैचोटि, पानी वेस्ट हुँदैन।
ल ल
यहाँ हेर नि, खानालाई मुख चुच्चो पारिरहेको छ, चुच्चो।
यसको मुख चिराइसक्यो।
मुछेर नि मम्मी, अलिकति चाहिँ त्यो उयसमा एउटा बोटुकोमा हालिदिन्छु नि त हिजो जस्तो बाहिर। तिनवटा।
आम्मामा, तिनवटा त यहीँ भइसक्यो।
अम्मो अम्मो।
खुसी भएको हेर न, पुच्छर पुल्लुक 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 गर्दैछ। आम्मामामामा, यो त आउन छोडेको थियो त होइन रकी त?
खाना खाने टाइममा ट्याक्कै
ए
अब चाहिँ आकाशले मासु पकायो होला जान्छु भनेर आएको आकाशले क्या।
आकाशले मासु पकायो जान्छु सुत्ता सुत्ता थाकेँ भन्यो होला होइन?
आम्मामा
कुकुर खोइ त्यो स्विटी चाहिँ भित्रै खान्छ?
फटाक गरेर दिइसक्यो।
ए
त्यसलाई यहाँ ल्यायो भने त सबै चाट्छ।
मार्छ नि त्यसलाई त अहिले। उही कस्तो राम्रो पुतली हौ।
यत्राको बाहिर चारवटा कुकुर।
हेलो हेलो, चाटचुट मासु हुँदा त यिनीहरूले कति छिटो खाइसक्ने रहेछ है। के गर्छ अरे गाइज, उसले चाहिँ भिडियो पहिला डिलिट गर्छ भने अनि युट्युबमा हाल्छ अरे।
बनाउनु पर्ने। होइन होइन, ऊ पहिला युट्युबमा कसको हाल्नु छ त्यस्तो सर्च गर्छु होइन, त्यहाँदेखि उयो सेभ गर्छु।
हो बनेको बनेन भन त।
अनि सेभ गरेपछि गएर
होइन होइन, म भन्छु म भन्छु म भन्छु म भन्छु, बोल्नै दिँदैन, कस्तो बतौरी रहेछ भन्न।
अनि त्यहाँदेखि
म भन्छु गाइज, गाइज सुन्नु मेरो कुरा, उसको कुरा नसुन्नु है। के भन्छ, पहिला उसले चाहिँ भिडियो चाहिँ डिलिट गर्छ, ऊ खतरा हो नि त, किनभने ऊ आकाशको बहिनी हो।
होइन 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 होइन, होस्, पहिला कुनको हाल्नु छ त्यहाँदेखि उयो गर्छु।
उसले चाहिँ अनि पहिला डिलिट गरिदिएर अनि त्यहाँबाट चाहिँ नि अपलोड गर्छ।
अनि त्यहाँदेखि क्रप सेभ गर्छु, त्यहाँदेखि सेभ गरेर क्रप गर्छु, क्रप गरेपछि एउटामा गएर हाल्छु, त्यहाँदेखि डिलिट गर्छु।
केही बुझेन होला मान्छेले बोलेकै।
डिलिट गरेर हुन्छ।
गाइज यत्रो टाइम लाग्छ यार भिडियोहरू पोस्ट गर्नु।
छुट्टी भएन।
हाम्रो ह्यान्डसम फुपाजु आउँदै हुनुहुन्छ भनेको। गएको ल फुपाजु।
ल हुन्छ। बाई थली,
तिमी चाहिँ किन मस्केको ह्यान्डसम भन्दा?
बाई थली, बाई बाई थली।
Bye bye.
गएर सुत्त बिरामी मान्छे।
ल गाइज, आजको लागि तपाईँहरूसँग पनि बाई बाई। आज मैले छिटै नै भ्लग एन्डिङ गरिदिएँ, किनभने त्यसै अल्छी लाग्यो। छिटो त छैन, रात पनि लाग्यो होइन। आजको दिन तपाईँहरूको कस्तो भयो? हाम्रो चाहिँ यस्तै भयो, मासु भात खाने कार्यक्रम, यताउता भिडियो पोस्ट गर्ने, त्यति नै भयो आज चाहिँ। भन्दै आजको लागि चाहिँ बाई बाई।